ठुलो पार्दैन मामा।
मङ्सिरमा गरौँला, वैशाखमा गरौँला भन्दा भन्दै बिहे गर्यो। बराबर बल्ल बल्ल देखेको, मैलाई हो कि लेखेको, त्यही केटी मन पर्यो। मलाई त्यही केटी मन पर्यो बराबर, त्यही केटी मन पर्यो। त्यही केटी मन पर्यो बराबर, त्यही केटी मन पर्यो। मुकुन्दे,
किन बडाबा?
लु अब मन परेर मात्रै हुन्छ, हँ? त्यसको रूप कस्तो छ? जिन्दगीमा देखेको पनि दिएको बाउको बिडो खानु पऱ्यो भने सोधेर पो गर्थेँ। गर्थेँ बच्चा, कति चाहिँ थियो? हँ? कति चाहिँ? ए कति चाहिँ?
जिउडाल मिले कि कम्मर छ छिमेकी कोठामा लाली छ।
त्यसको
गोरी पनि होइन छोरी पनि होइन, गाउँ गोरी काली छ।
राम्रै
गोरी काली छ बडाबा, गाउँ गोरी काली छ। गोरी काली छ बडाबा, गाउँ गोरी काली छ।
मुकुन्दे, अब रूपै कालो मात्रै कालो भएर के बिग्रिन्छ त?
किन बडाबा?
मन चाहिँ सफा हुनु पर्यो क्या मुकुन्दे, भइगयो नि। अनि लक्षण अलक्षण बानी बेहोरा कस्तो छ त त्यसको?
प्याट्टा पुट्टा बोल्दिन, भित्री कुरो खोल्दिन,
मुकुन्डे,
के बडाबा?
अब गृहस्थका खाक्यौँ भजन गर्नु पऱ्यो, आफ्नो राम्रो बोली कस्तो हुनु पर्यो? मिठा बोलेको झन् हुन्छ हो, होइन र? खोजी नीति गर्नु परेन। अनि कुल खानदान कस्तो छ त?
बाउ पनि गतिला, दाजुभाइ हतिला, आमा चाहिँ मुखाले। दाजुभाइ छोरा हतिलेकी छोरी दुर्गाका सुर्खले।
त्यसलाई
छोडेन दुर्खले बडाबा, दुर्गाका सुर्खले।
कहिल्यै
छोडेन दुर्खले बडाबा, दुर्गाका सुर्खले।
मुकुन्दे,
हजुर बडाबा।
तिमीहरू रागी नाच्ने बच्चालाई केटी भए पुगिहाल्छ। भविष्य सपार्नु यसो अलिक गतिले गरी मुलुकै दाइजो हात लाउनु पर्छ क्या। कालो जेउरे छोरीलाई जति माग्यो त्यति दिन सक्छन् तिनीहरूले। माग्न पर्छ लड्छु, माग्न पर्छ मौका यही हो।
आठका महिना साउनका पहिला जिउडाल पनि चेली फुलको छ डोली नरोकोस् दाइजोले। लिँदा पनि दिँदैनौ बडाबा, लिँदा पनि लिँदैनौ।
दाइजो
लिँदा पनि दिँदैनौ बडाबा, लिँदा पनि लिँदैनौ।
मुकुन्दे,
मुकुन्दी होइन बडाबा, मुकुन्द प्रसाद शर्मा भन्नुहोस्।
मुकुन्द प्रसाद शर्मा,
मर्जी होस् बडाबा।
लौ हेर यो बाघको टुक्रेको तेरा तिग्रा सप्रेपछि के गन्छिस् हामीलाई? ठिक्क धुन्धुकारी बच्चा, रीतिथिति चाल चलन बागमतीमै सेलाउने भइस् होइन? हेरौँ तैँले गरी खाएको म पनि।
उहिलेका रीति खुइले बडाबा, सुन्नुहोस्, बरु जिन्दगीभर नागे बसिन्छ तर दाइजोको नाउँमा फुच्ची सुकुले मार्ने दाइजो लिन्न बडाबा। अब अहिले दोकेटी नाउँमा जानुपर्छ कन्या अर्थका लागि। ल हजुर अघि लाग्नुहोस्, अब घर बुढा भनेको हजुर नै हो, म बजिया छेउटै पछि पछि आउला। हिँड्नुहोस् बडाबा। ए बडाबा,
किन बच्चे?
तपाईँ मसँग के रिसाएको?
तँ बच्चा झ्यापसँग म रिसा होला त? छ छ छ छ।
उसो भए सरक्क अघि लाग्नुहोस् न त, हामी पछि पछि आउँछौँ।
भइगयो त हौ, लु तैँले जितिस्। लु म अघि लागेँ, तिमीहरू छेउटी पछि पछि आऊ। अघि अघि म हिँड्छु, पछि पछि तिमीहरू र बाउ छोरा सँगै जाउँला। भन्न पुगेन दाइजो हामीलाई पुगेन, दुःख सुख बाँचौला।
यो नाटकको लागि गोकुल भट्टराईको तर्फबाट रु 100 रुपियाँ दिँदैछु।
बाउ छोरा मुसु मुसु हाँसौला। बाउ छोरा आँगनीमा नाचौला।
ताली।